नमस्कार, मेरो नाम सुशील विक। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नयाँ नेपाल युट्युब च्यानल। तपाईँहरूले यस्तै यस्तै नयाँ नयाँ रोमाञ्चक यस्तै गजलहरू, यस्तै विभिन्न प्रतिभाहरू हेर्न सक्नुहुन्छ भने हाम्रो युट्युब च्यानल नयाँ नेपाल सब्सक्राइब, लाइक, सेयर एवं नजिक रहेको बेल आइकनलाई दबाएर हाम्रा विभिन्न भिडियोहरू हेर्न चाहनुहुन्छ। सो अब भने म एउटा गजल प्रस्तुत गर्न गइरहेको छु। खान मन छैन भन्नुभन्दा उपयुक्त बहाना छैन। खान मन छैन भन्नुभन्दा उपयुक्त बहाना छैन। मलाई थाहा छ कसौडीमा आमालाई पुग्ने खाना छैन। खान मन छैन भन्नुभन्दा उपयुक्त बहाना छैन। मलाई थाहा छ कसौडीमा आमालाई पुग्ने खाना छैन। जसलाई बाटो छोड्दा म लडे ऊ हाँसेर गयो। जसलाई बाटो छोड्दा म लडे ऊ हाँसेर गयो। जसलाई बाटो छोड्दा म लडे ऊ हाँसेर गयो। महोदय अरूको भलो चिताउने त जमाना छैन। खान मन छैन भन्नुभन्दा उपयुक्त बहाना छैन। फुटपाथमा लुगा बेच्नेहरूलाई जरिवाना छ यहाँ। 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 कलिलो नानीको लुगा च्यात्नेलाई जरिवाना छैन। महोदय अरूको भलो चिताउने त जमाना छैन। महोदय अरूको भलो चिताउने त जमाना छैन। भित्तो छोप्ने डर पनि सकिन्छ एक बर्खापछि। भित्तो छोप्ने डर पनि सकिन्छ एक बर्खापछि। भित्तो छोप्ने डर पनि सकिन्छ एक बर्खापछि। अब हुरीको डर सकियो, हिजोदेखि घरको छानो छैन। कलिलो नानीको लुगा चेत्नलाई जरिवाना छैन। महोदय अरूको भलो चिताउने त जमाना छैन। खान मन छैन भन्नुभन्दा उपयुक्त बहाना छैन। मलाई थाहा छ कसौडीमा आमालाई पुग्ने खाना छैन। खान मन छैन भन्नुभन्दा उपयुक्त बहाना छैन। हवस् त, धन्यवाद। अब भने म गजलकार प्रवीण चौहानको एउटा गजल भन्न गइरहेको छु। ठुलो रोग नलागोस् नत्र रोग लागेकै दिन बेच्नुपर्छ। ठुलो रोग नलागोस् नत्र रोग लागेकै दिन बेच्नुपर्छ। ठुलो रोग नलागोस् नत्र रोग लागेकै दिन बेच्नुपर्छ। सरकार गरिबले भएको जग्गा जमिन बेच्नुपर्छ। ठुलो रोग नलागोस् नत्र रोग लागेकै दिन बेच्नुपर्छ। सरकार गरिबले भएको जग्गा जमिन बेच्नुपर्छ। तपाईँ कहाँ बिजुली निकाल्ने कुरा गर्नुभएको, चुप लाग्नुहोस्। तपाईँ कहाँ बिजुली निकाल्ने कुरा गर्नुभएको, चुप लाग्नुहोस्। तपाईँ कहाँ बिजुली निकाल्ने कुरा गर्नुभएको, चुप लाग्नुहोस्। अझै 2-4 वर्ष कमिसनमा लालटिन बेच्नुपर्छ। सरकार गरिबले भएको जग्गा जमिन बेच्नुपर्छ। यी सहरका मान्छे, ती सहरका मान्छे हातमा मुटु लिएर हिँड्दा रहेछन्। थाहै थिएन ती सहरका मान्छे हातमा मुटु लिएर हिँड्दा रहेछन्। ती सहरका मान्छे हातमा मुटु लिएर हिँड्दा रहेछन्। सोचिरहेछु अब चुकचुकमा बसेर पोलिथिन बेच्नुपर्छ। सरकार गरिबले भएको जग्गा जमिन बेच्नुपर्छ। तिमीले सोध्यौ मेरो साथी, तिमीले सोध्यौ जिन्दगी जिउन कति मुस्किल छ भनेर। मेरो साथी तिमीले सोध्यौ जिन्दगी जिउन कति मुस्किल छ भनेर। मेरो साथी तिमीले सोध्यौ जिन्दगी जिउन कति मुस्किल छ भनेर। मान कि आँखै नहुनेहरूलाई दूरबीन बेच्नुपर्छ। अझै 2-4 वर्ष कमिसनमा लालटिन बेच्नुपर्छ। सोचिरहेछु अब चुकचुकमा बसेर पोलिथिन बेच्नुपर्छ। सरकार गरिबले भएको जग्गा जमिन बेच्नुपर्छ। ठुलै रोग नलागोस् नत्र रोग लागेकै दिन बेच्नुपर्छ। ठुलै रोग नलागोस् नत्र रोग लागेकै दिन बेच्नुपर्छ। यो गजल तपाईँलाई कस्तो लाग्यो? त्यस्तै सुझाव, सल्लाह एवं प्रतिक्रियाहरू हाम्रो नयाँ नेपाल युट्युब च्यानलको कमेन्ट बक्समा दिनुहोला र यदि राम्रो लागेको खण्डमा एक लाइक र सेयर पनि गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।